स्कुलको बेलामा आहा हुन्छ, तर पछि गएर हामीले सिक्ने ठाउँ त पाउँदैन थियौँ। त्यो बेलामा अहिलेको जस्तो थिएन। विभिन्न रोलहरू गरेको यहाँहरूले देखिरहनु भएको छ, गरेको पनि छु र मलाई अझै गर्न रहर छ। सायद मलाई रोगले गाँजेन र प्रड्युसरले पत्याइरहनु भयो भने म यही क्षेत्रमा मर्न चाहन्छु। अब त्यो बेला लभ म्यारिज भनेर अहिलेको जस्तो I love you भनेर कमर समातेर हिँड्ने चलन पनि थिएन र त्यसो गर्ने हिम्मत पनि थिएन। आइमाईहरूले फाइट गर्यो भने तपाईँहरू 7-8 लाख नपुर्याउने, अनिखेरि लोग्ने मान्छेले त्यही काम गरे भए तपाईँले कति दिनुहुन्थ्यो होला भन्नुहोस् त भने अशोक भाइ खुसुस हाँस्नु। त्यो बेलामा डाइरेक्ट प्रपोज राख्नै सक्दैन थिएँ, किनभने पहिलो कुरा त हजुरमाको इम्प्रेसन, दोस्रो कुरा म पटापट बोल्ने, धर्ममा थ्योरी भएन तर प्र्याक्टिकल रूपमा चाहिँ धार्मिक कुराहरूले मान्छेलाई मानवीय स्वभावमा परिणत गर्दो रहेछ र स्वविवेक प्रयोग हुँदो रहेछ। म आइमाई भइकन ढाड पछाडि गएर कुरा काट्ने खालकी छैन, भन्नु पऱ्यो अगाडि ए के भयो यसो नगर्नु भन्ने खालको छु। अब त्यसो भन्दा छुच्ची भन्छन् भने भन्नु, त्यसमा मलाई काहीँ दुख्दैन। ठुलो फिल्म खेलेपछि मलाई विशिष्ट श्रेणीको भनेर 600 रुपियाँ दियो, अनि त्यसपछि मलाई 1000 रुपियाँ पुऱ्याइदियो। अहिले त्यही 1000 लिनु पनि धौधौ छ, अलिक गाह्रै छ। 165 रुपियाँ तलब, 83 अनि 18 रुपियाँ चाहिँ मगी भत्ता भनेर दिन्थ्यो है। अब त्यो कति भयो, 183 रुपियाँ तलब भयो होइन त। अनि सुटिङ सिद्धिएपछि यसो 400-500 हातमा हालिदियो, अनि हिँड्थेँ। अनिखेरि यसो हेरेर बाही गर्दाखेरि कस्तो रुनु मन लाग्थ्यो।
एकदमै दिदीको यो सधैँभरि हामी खुसी देख्छौँ। मैले अघि नै भनिसकेँ, कलाकार पर्दामा देखिने कलाकारलाई भित्री रूपमा को हुनुहुन्छ होला, कतिको दुःख गरेर कलाकार। मैले अहिले दिदीको फोटो, सम्मानपत्रहरू, चलचित्र विकास बोर्डले दिएको सम्मानपत्र, चलचित्रकर्मीको परिचय पत्र लगायत धेरै अवार्डहरू छन्। उहाँको फ्यान फलोवर्सलाई अत्यन्तै धेरै चासोको विषय बनेको छ। उहाँ कसरी बसिरहनु भएको छ होला, हिजोको दिनमा लक्ष्मि गिरी को हुनुहुन्थ्यो होला, आज पक्कै पनि टेलिभिजनको पर्दामा देखिरहँदा उहाँको चाहिँ जीवनीमा रहेर अन्तरङ्ग कुराकानी सुन्नका लागि उहाँको फ्यान फलोवर्स आतुर हुनुहुन्छ होला। म कति पनि ढिला नगरिकन उहाँको विषयमा बताउनेछु। सबैभन्दा पहिला उहाँ कसरी बसिरहनु भएको छ, को को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबैभन्दा पहिला हामी देखाउनेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। लक्ष्मी दिदी नमस्ते।
नमस्कार, नमस्ते,
पक्कै पनि मेरो दिदी मेरो पछाडि लुकेर बसिरहनु भएको छ। एकदमै खुसीको कुरा, दिदीलाई फलो गर्दा गर्दै दिदीको घरमै आउने यो सौभाग्य जुर्यो। भित्र बसौँ होइन दिदी? पक्कै पनि एकदमै रमाइलो माहौल, वाउ, एकदमै हामीले यहाँ चाहिँ देखिरहेका छौँ। एकदमै राम्रा राम्रा फोटाहरूले सजिएका, सम्मानहरूले सजिएका र विभिन्न बुकहरूले यो के कसरी यतिको प्राप्त गर्नको लागि, यो सम्मान र अवार्ड प्राप्त गर्नको लागि कतिको मेहनत गर्नुभएको छ, यी सबै कुराहरू देखाउनेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्छु। स्वागत छ दिदी।
नमस्कार, नमस्कार।
सन्चै एकदमै खुसी मुद्रामा देखिनु भएको छ दिदी।
एकदम ठिकठाक।
खास
म कहिले पो रिसाएको छु र।
पक्कै पनि आज दिदीको विषयमा चाहिँ दिदीको फ्यान फलोवर्स र चाहिँ शुभचिन्तकहरूलाई चाहिँ दिदीको विषयमा सबै कुराहरू सुनाउनेछु मैले। हिजोको दिनको चाहिँ लक्ष्मि गिरी दिदी र आज त सबैजनाले चाहिँ टेलिभिजनको पर्दामा मात्र देख्नु भएको छ, तर टेलिभिजनको पर्दा बाहिरको दिदी होइन र चाहिँ भोलि के गर्दै हुनुहुन्छ होला भनेर पक्कै पनि यहाँहरूलाई जिज्ञासा हुनसक्छ। दिदीकै मुखबाट म आज सुनाउनेछु। सबैभन्दा पहिला चाहिँ आफ्नो परिचय आफैले दिनुपर्दा दिदीले कसरी दिनुहुन्छ?
मैले दिनुपर्दा 2010 साल माघ 11 गते मेरो जन्म भयो। त्यसपछि म 2021 सालदेखि नाटकहरूमा खेल्दै आएँ।
त्योभन्दा पहिला हाम्रो स्कुलहरूमा पहिला पहिला अतिरिक्त क्रियाकलाप भनेर हुन्थे, कहिले वाद विवादका हुन्थे, कहिले नाचगान हुन्थ्यो। हरेक शुक्रबार एउटा न एउटा क्रियाकलापको 1 घन्टाको हाम्रो समय हुन्थ्यो। त्यसमा कहिले कविता लेख्नु पर्थ्यो, कहिले नाटक गर्नुपर्ने हुन्थ्यो, कहिले नाच्नुपर्ने हुन्थ्यो। ती विभिन्न मध्ये हामी कलिलो उमेरमा हामीलाई यसरी इम्प्रेसन पर्दो रहेछ कि अब नाच्ने सबभन्दा सजिलो लाग्दो रहेछ, नाच्न खोजिँदो रहेछ। स्कुलको बेलामा आहा हुन्छ, तर पछि गएर हामीले सिक्ने ठाउँ त पाउँदैन थियौँ, त्यो बेलामा अहिलेको जस्तो थिएन। त्यसपछि पर्फर्मेन्स आर्ट गर्ने कसरी भन्ने कुरा आउँथ्यो, अभिनय हाम्रो के हो, अभिनय कसरी गर्ने भन्ने कुरा हुन्थ्यो। अब यो गर्दै जाँदा यो निखारिँदो रहेछ, सिक्ने चिज त कहिले पनि सिद्धिँदैन। त्यसैले मैले 2028 29 सालसम्म मैले बाल कलाकारको रूपमा काम गरेँ। त्यसपछि 2030 सालमा मेरो विवाह भयो। विवाह अब म मध्यमाञ्चलको परेँ, मेरो बुढा पूर्वाञ्चलको हुनुहुन्थ्यो, रत्नकुमार गिरीजी, जो चाहिँ हाम्रो टिचिङमा भनौँ न के अरे हाम्रो टिचिङमा चाहिँ उहाँ लेक्चरर, पछि गएर प्राध्यापक भएर रिटायर हुनुभयो र अहिले पनि फेरि पढाउन थाल्नुभएको छ। किनकि यी प्रोफेसरहरू, रिडरहरू कहिले पनि रिटायर हुँदैन रहेछन्, उहाँहरूले फेरि काम पाइरहनु हुँदो रहेछ, उहाँ गर्दै हुनुहुन्छ भने मैले पनि 2028 सालमा नेपाल राष्ट्र ब्याङ्कमा काम गरेँ र 2050 सालमा यही कला क्षेत्रको गाँजाले मलाई लागेर अनि छोडेँ। अब त्यो जागिर त छोडेँ, रेगुलर आउने सम्पत्ति त छैन, अब मसित रेगुलर आउने तलब त छैन। अब चाहिँ म आकाश खेतीमा बाँचिरहेको छु। आकाश खेती मैले यस मानेमा भनेको कि किन भन्दाखेरि अब कुन बेला प्रड्युसरले फिल्म खेल्न बोलाउलान् र पैसा देलान् भन्ने आशमा, त्यसमाथि अब विभिन्न हिट फिल्महरू गर्दै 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 आएँ र आज टेलिभिजनको स्थापना कालदेखि आजको मितिसम्म पनि तपाईँले कहिले टेलिभिजन नेपाल टेलिभिजनमा कहिले उसमा विभिन्न रोलहरू गरेको यहाँहरूले देखिरहनु भएको छ, गरेको पनि छु र मलाई अझै गर्न रहर छ। सायद मलाई रोगले गाँजेन र प्रड्युसरले पत्याइरहनु भयो भने म यही क्षेत्रमा मर्न चाहन्छु, किनकि मैले राष्ट्र ब्याङ्क जस्तो ठाउँ छोडेर यो क्षेत्रलाई रोजिसकेँ। यो क्षेत्रलाई रोजेर पनि मैले फेरि साँच्चीकै भन्नुपर्दा ए के खेले कि त्यसले त्यस्तो भन्नु परेको छैन। राम्रै राम्रो यहाँ दर्शकहरूले जहिले नि वा दिदी भनिदिएको छ, कहिले छुच्ची दिदी भनिदिएको छ, कहिले माया लाग्ने दिदी भनिदिया भएर गचक्क फुलेको छु। तर यसबाट मलाई प्राप्ति चाहिँ नाम मात्रै छ, अहिलेसम्म प्राप्ति भनेको यही त होला, अर्थोक त मैले के आश गर्नु।
पक्कै पनि एकदमै 2021 सालदेखिबाट बाल कलाकारमा आफ्नो चाहिँ भूमिका निभाउँदै आउनुभएकी दिदीले चाहिँ लगभग 27-28 होइन 2028 सालसम्म चाहिँ बाल कलाकारकै भूमिका निभाउनु, 29 सालसम्म निभाउनु भयो।
29 सालसम्म अघि तपाईँलाई सर्टिफिकेट देखाएँ नि त्यो।
पक्कै पनि सबैभन्दा पहिला चाहिँ अब यहाँको फ्यान फलोवर्सलाई चाहिँ एकदमै जिज्ञासा हुने कुरा चाहिँ लक्ष्मि गिरी दिदी कुन ठाउँको हुनुहुन्छ होला, कहाँ जन्मिनुभयो होला, अनि गएर चाहिँ कुन ठाउँको चाहिँ मान्छेसँग उहाँको चाहिँ विवाह भयो होला, उहाँ अहिले कहाँ बस्दै हुनुहुन्छ होला, यी सबै कुराहरू हुनसक्छ। सबैभन्दा पहिला चाहिँ आफ्नो घर चाहिँ बताउनु पर्दा ठ्याक्कै कहाँ बताउनुहुन्छ?
अब घर भने त अब बुढोलाई बिहा गरेर गएपछिको घर हो, त्यो घर मेरो अघि मैले भनिहालेँ पूर्वाञ्चल हलेसी खोटाङको मेरो बुढा पर्नुभयो भने म यही मध्यमाञ्चलको भनिहालेँ, म यही पशुपति क्षेत्रमा हुर्केको भनिहालेँ। त्यसैले अब मैले कहाँ भन्नु, यो पनि भनिहालेँ। अब तपाईँले घर भन्नुहुन्छ, अहिले जहाँ बसिरहेको छु त्यो चाहिँ मैले पहिला बानेश्वरमा थियो भने त्यहाँको अब परिस्थितिवश मान्छे त हो, कहिले के कहिले के आरोह अरोह अवरोहहरू आइरहन्छन्, त्यही परिस्थितिको बेलामा मैले घर बेचेँ। घर बेचेपछि अहिले कपनमा छु। अनि त्यो कपनको घर पनि मलाई अहिले भाडामा दिएर आफू चाहिँ डेढामा छु।
पक्कै पनि ती बिच पनि केही न केही कुराहरू होला, इन्टरनल कुराहरू जुन चाहिँ घर भाडामा दिएर आफू डेरामा बस्नु पनि दिदीको एउटा सोख होला जस्तो लाग्छ मलाई होइन। र चाहिँ नि सबैभन्दा पहिला दिदीलाई होइन, कलाकारिता क्षेत्रमा तपाईँले चाहिँ 2021 सालदेखिबाट स्टार्टिङ गर्नुभयो, 2075 साल लगभग चैतसम्म पनि हामीले यहाँसम्म देखिरहेछौँ। आगामी दिनमा पनि पक्कै पनि हामीहरूले देखाउन पाइरहेको हुनेछौँ। दिदीको अभिनय एकदमै धेरै दर्शकहरूले चाहिँ मन पराइदिनु भएको छ होइन। र चाहिँ नि सबैभन्दा पहिला दिदी,
भन्नुहोस्।
म अलिकति यो रमाइलोतिर पनि जान चाहन्छु, रमाइलो कुराकानी गर्न चाहन्छु।
हुन्छ हुन्छ, भन्नुहोस्।
30 सालमा बिहा भयो भन्नुभयो, के थियो?
भयो भयो।
लभ म्यारिज, एरेन्ज म्यारिज के थियो?
यस्तो थियो नि अब त्यो बेला लभ म्यारिज भनेर अहिलेको जस्तो I love you भनेर कमर समातेर हिँड्ने चलन पनि थिएन र त्यसो गर्ने हिम्मत पनि थिएन। मलाई लाग्छ 2050 सालसम्म पनि त्यो वातावरण थिएन। अहिले वातावरण अलिक खुला भयो। अब साँच्चीकै भन्ने हो भने अहिलेको वातावरणले लभ गर्दाखेरि राम्रो हुन्थ्यो होला, तर अहिलेको खुल्ला वातावरणमा मान्छेले सही सदुपयोग गरे जस्तो लागेन। किनभने मेरो पालामा एउटा केटा, मेरो आमाको पालोभन्दा मेरो पालो अलिक खुकुलो भयो। जात जाति जनजाति भनेर अनेक रङ गर्थे भने तैपनि हामी स्वावलम्बी भयौँ भने कसैले त्यसमा इन्टरफियर गर्दा गर्दै पनि हामी स्ट्रगल गरेर बाँच्न सक्दा रहेछौँ होइन। भनिसकेपछि आजको यो जुन खुला वातावरणमा अहिलेका नानीहरू बाबुहरू जुन हुनुहुन्छ उहाँहरूले लभ गर्दाखेरि पहिला त्यसको घर छ कि छैन, दोस्रो त्यसको कमाइ कति छ, अनि चौथो चाहिँ उसले मलाई कतिको माया गर्छ भनेर सधैँ जोखेर 2-3 महिना अब सँगै बसेर हिँडेर खाएर सुतेर अनेक रङ गरेर छान्ने मौका पाउनुभयो। त्यो राम्रो हो कि होइन मलाई थाहा छैन, तर त्यसको पनि सही सदुपयोग गरेदेखि जिन्दगी लामोसम्म टर्थ्यो होला। अब मेरै कुरा गर्नुहुन्छ भने दर्शकवृन्द, 2030 सालमा बिहा भयो भनेपछि अहिलेसम्म अब मेरो असार 20 गते चाहिँ 46 वर्ष पुगेर 47, 45 पुगेर 46 लाग्छ।
एनिभर्सरी?
हेर्नुहोस्, 46 वर्षसम्म के के भोग्यो होला आइमाईले। अब म परेँ मध्यमाञ्चलको, उहाँ पर्नुभयो उताको, एउटा प्राध्यापक हुनुहुन्थ्यो र मैले भनेका कुराहरूलाई प्रायः जसो इन्टरफियर गर्नुहुन्न थियो र आजको दिनसम्म हामी टिकिरहेका छौँ। अब भोलिका दिन पनि के हुन्छ अझै भन्न सकिँदैन।
पक्कै पनि दिदीलाई म अलिकति थोरै सोध्न चाहन्छु, खास तपाईँहरूको भनेपछि माघी बिहा नै हो होइन?
यस्तो छ, आदि देखादेख भयो। किनभनेदेखि उहाँ स्कुलमा पढाउन जानुहुन्थ्यो बौद्धमा, एउटा इङ्ग्लिस स्कुल थियो, अनि नेसनल कलेजमा पढ्ने, उता चाहिँ पढाउन जाने, अनि म चाहिँ उताबाट पढेर आउने, राष्ट्र ब्याङ्क जाने। बिचमा मैले बाटोमा सोध्थेँ, त्यो सधैँ एउटै व्यक्ति पर्दो रहेछ क्या। एकचोटि भयो अफिस जान त हतार भयो नि त होइन स्कुलबाट, अनिखेरि हतार हतार गरेर सर कति बज्यो भनेर भन्थेँ, अनिखेरि उहाँले 9 बज्यो भन्नुहुन्थ्यो। अब 9:30सम्म क्लास हुन्थ्यो, एउटा छोडेर हामी आउँथ्यौँ। अनि त्यसपछि त्यो व्यक्तिले मार्क गरिरह हुँदो रहेछ। अनि कता कता यो जुर्ने चिज भनेको कसैले पनि टारेर टर्दैन भने यो पनि हो कि हो कि जस्तो लाग्छ। त्यही सिलसिलामा अब म यहीँ ओहोरदोहोर गर्दा मेरो हजुरमा यहाँ देवपतनमा नर्स हुनुहुन्थ्यो देवकुमारी, जसले चाहिँ भण्डारीहरूदेखि लिएर जात जाति जनजाति हाम्रो अहिले यो के अरे त्रिमूर्तिको जुन ऊ छ प्रेस काउन्सिल छ, त्यहाँनिर देउला जातिहरू बस्नुहुन्थ्यो, उहाँहरूलाई पनि उहाँले जाँच्नु पर्थ्यो, हेर्नु पर्थ्यो। मैले कहिले पनि जाति जनजाति भनेर छुट्टाएको मेरो हजुरआमाबाट देखिनँ, किनकि भण्डारी जस्तो ठुलो जात उहाँहरूको नेवारीमा उहाँलाई पशुपतिभित्र बस्ने ठुलो जात मानिन्थ्यो भने उहाँहरू देउलाहरूलाई अलि सानो जात मानिन्थ्यो, तर पनि उहाँहरूलाई सुत्केरी गराउनु पर्ने, छाम्ने हेर्ने सबै मेरो हजुरआमाले गर्नुहुन्थ्यो। किनभने एउटी मात्रै आइमाई नर्स हुनुहुन्थ्यो त्यहाँ, सबै लोग्ने मान्छे हुन्थ्यो। अनि सबैले अलिकति बुढी भएको, आमा भइसकेको, हजुरआमा भइसकेको भएर अलिकति उहाँहरूले हृदय खोलेर पनि भन्नुहुन्थ्यो। हस्पिटल त दुईवटा थियो, एउटा रामघाटमा, एउटा त्यही वज्रघरमा। रामघाटमा लोग्ने मान्छे थिए, त्यो चाहिँ एलोप्याथी के अरे होमियोप्याथिक, हाम्रो चाहिँ त्यो चाहिँ एलोप्याथिक थियो। एलोप्याथिक भनेको चाहिँ अब डक्टरीहरू उसबाट गर्ने यो थियो भनेदेखि आयुर्वेदिक यो किसिमको चाहिँ हाम्रो होमियोप्याथिक। अनि त्यहाँ चाहिँ नर्स बजै हुनुहुन्थ्यो भनेर आउनुहुन्थ्यो। अनिखेरि उहाँले त्यो घाउ निचरी सुत्ला कोची उ गरी गरेर 15 दिनसम्म उहाँले ड्रेसिङहरू गरेको मेरो आँखाले देख्थेँ। अब यी कुरा त भए, त्यस्तै फेरि घाटमा ल्याउने, घाटमा पनि कतिपय बिरामीहरू पहिला पहिला आउनुहुन्थ्यो भनेपछि महिलाहरू भयो भने महिलाले नै हेर्ने, तर कतिपय पिसाबका हाम्रो पाठेघरको मृगौलाको रोगीहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई चाहिँ पिसाब रोकिएको हुँदाखेरि अनि हजुरआमाले चाहिँ क्याथेटर दिएर पिसाबहरू निकाल्ने, त्यो पनि म हेर्न सँगै जान्थेँ। त्यही भएर होला मलाई अलिकति बिरामी बच्चा बुढा भनेपछि अलिकति म भावुक पनि छु। म आफै जाने नजाने नि अलिकति सेवा गर्न अगाडि बढ्छु, सायद त्यो देखेर हो कि।
पक्कै पनि एकदमै हजुरबुवाको जुन कामबाट प्रेरित भएर पक्कै पनि तपाईँलाई पनि त्योतिर आकर्षण भयो होइन? नर्स बन्न मन चाहिँ लागेको लागेन हजुरआमाले त्यसरी चाहिँ बिरामीहरूको सेवा गरिरहँदा, त्यसरी चाहिँ पेसेन्टहरूलाई चाहिँ निको पारिरहँदा होइन, म पनि नर्स हुन पाएँ भने जस्तो चाहिँ लागेको लागेन दिदीलाई?
ल किन लागेन, लाग्यो नि। मलाई 9 क्लासमा लेख्नु पर्दाखेरि अब तपाईँले what is your am भनेर सोधेको थियो, त्यहाँ मैले my aim in life भनेर नर्स भनेर लेखेको थिएँ। त्यो बेला मलाई अलिकति उहाँले उसको पनि नाइटिङ्गेल फ्लोरेन्सको पनि कथा भन्नुहुन्थ्यो, अनि त्यसले गर्दा त्यो लेखेको थिएँ। अब त्यो बेला म डाक्टर बन्छु, इन्जिनियर बन्छु भन्ने हामी जस्तो मध्यवर्गीयले त्यो कल्पना पनि गर्न सक्दैन थियो होइन। तर नर्स चाहिँ ठुलै कुरो हो भन्थे। अनि नभन्दा एसएलसी दिएपछि मैले राष्ट्र ब्याङ्कमा जागिर खाँदा खाँदै पनि नर्सको जाँच पनि दिन गएको थिएँ। त्यो जाँच दिन जाँदाखेरि मिस तामाङ भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ नर्स्ने बजै, अब मेरो हजुरआमालाई नर्स्ने बजै भनेर, नर्स्ने बजै नानीले पास चाहिँ गरिनन्, अब त्यसमा दुःख नमान्नुहोस्, अब भइराखेको जागिर उता छ भने यता अब फेरि कोसिस नगरे हुन्छ, उतै राम्रो छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले मन मारेँ, नत्र भने म नर्स नै बन्ने, खेलाडी नै बन्ने रहर थियो, किनभने म खेलकुदमा पनि थिएँ। 2026 सालमा खेलकुदको स्थापना भयो। म यस्तो गफ गर्ने मान्छे, म स्ट्याचु गेममा नि फर्स्ट भएको, अनि हाई जम्पमा पनि, लङ जम्पमा पनि म फर्स्ट भएँ, किनभने स्कुल लेभलमा। त्यसपछि त मेरो बिहा भइहाल्यो कलेज लेभल जाने बेलामा त। अनि त्यही पनि मलाई हेर्नुहोस्, अहिले पनि तपाईँहरूले छक्का पन्जा 3मा घोडा चढ्या देख्नुहुन्छ, अनिखेरि अनर्थ भन्ने फिल्ममा यहाँहरूले देख्नुभयो होला, मैले मोटर ड्राइभिङ गरेको छु। त्यसपछि मैले फाइट गरेको छु जय भोलेमा। अब नभन्दै आज म कस्तो भाग्यमानी, यो भाइले इन्टरभ्यू लिन आउनु, बिहान अशोक भाइले फोन गरेर दिदी रातो टिकामा तपाईँ हुनुहुन्छ है अब भन्नुभयो, नाइ भन्नु कि लौ भन्नु। अनि एक डायलग चाहिँ त्यहाँ पनि दिएँ क्या, आइमाईहरूले फाइट गऱ्यो भने तपाईँहरू 7-8 लाख नपुऱ्याउने, अनिखेरि लोग्ने मान्छेले त्यही काम गरे भए तपाईँले कति दिनुहुन्थ्यो होला भन्नुहोस् त भने अशोक भाइ खुसुस हाँस्नु, ल धेरै कुरा होइन दि, ल डन होइन त, मैले अब यो स्क्रिप्ट चेन्ज गर्नु परेन होइन भने हुन्छ भनेर भने। कुरा यस्तो छ।
पक्कै पनि एकदमै अझै पनि जुन जोस र जाँगर जुन कलाकारिता क्षेत्रमा, चलचित्र क्षेत्रमा जुन योगदान दिनुभएको छ दिदीले, पक्कै पनि अझै पनि दिइरहनु भएको छ होइन, दिने जोसमा पनि हुनुहुन्छ र गर्ने तयारीमा पनि हुनुहुन्छ होइन। मैले चाहिँ भन्न खोजेको खास गरी दिदी, जस्तै बिहाको टाइममा अलिकति चाहिँ यतापट्टि हामी हजुरआमापट्टि आयौँ होइन। मैले बिहेको सन्दर्भमा चाहिँ भन्न खोजेको के हो भन्दा पहिला पहिला जुन चाहिँ तपाईँहरूको पालामा चिठी आदान प्रदान भएर चाहिँ लभ हुने अथवा चाहिँ विविध यावत कुराहरू थिए नि,
थियो नि, त्यसले गर्दा कति बदनाम पनि हुनु पर्यो भाइ। म के भने ल चिठी पठाउने बेकुबहरूले चाहिँ हातमा डाइरेक्ट दिन नसक्ने आँट आउँदैन थियो, अनि हुलाक मार्फत जान्थ्यो। अनि हुलाकको पिउनले त्यो केटीलाई पठाएको अथवा केटाको चिठी केटीलाई, केटीको चिठी खोलेर हेर्दा रहेछन्। अनि खोलेर हेरेपछि अनिखेरि त्यहाँ फेरि टाँसेको हुँदो रहेछ। अनि मलाई पुऱ्याउन आउँथ्यो, अनि यो केटी त ऊ त्यो केटाले लभ लेटर पठा भनेर मैले लिए भनेको हो र। हामीलाई महिलालाई हेर्नुहोस् कसरी चरित्र हत्या गर्न खोजिन्थ्यो भन्ने कुरा त्यो पनि एउटा उदाहरण हो। किनभने अहिले एसएमएसबाट चल्छ भनेदेखि त्यो बेलामा लभ लेटर पठाइन्थ्यो। अब त्यहाँ केटीले त पठाएकी थिएन नि, लभ लेटर पठातिर थिएन नि, किनभने त्यो केटीको आँटै आउँदैन थियो। भनेपछि त्यसरी केटाहरूले लभ लेटर पठाएका थुप्रा लेटरहरू थिए। अहिले राख्न पाए यही यसरी बोल्न पाइने रहेछ, किनभने त्यो बेलामा लभ लेटर पठाउन साथै त्यो मान्छेलाई इङ्गित गर्ने चलन हेर्नु त कति निकृष्ट समाज कि मैले लभ गरेर अथवा मैले पैसा खाएर धुतेर अनि फेरि छोडेका यस्ता चिज त होइनन्। कसैको लेटरहरू आउँथ्यो, मलाई आएको थियो, किनभने सबैलाई आउँछ होला उमेरमा, तर अहिलेको बेला चाहिँ के छ भने समय हो, एसएमएसबाट गर्लान्, ऊ गर्लान्, ऊ गर्लान्, डाइरेक्ट बोल्लान्। त्यो बेलामा डाइरेक्ट प्रपोज राख्नै सक्दैन थिए, किनभने पहिलो कुरा त हजुरआमाको इम्प्रेसन, दोस्रो कुरा म पटापट बोल्ने, किनभने यसलाई भनिहालौँला, भनेपछि यसले पहिले हल्ला गर्छ कि क्या हो भनेर उनीहरूलाई कन्फिडेन्सै छैन। जो कन्फिडेन्स छैन त्यस्ता लोग्ने मान्छेले साँच्ची भने लभै नगरे हुन्छ।
पक्कै पनि एकदमै दिदी आफैले पनि धेरै दिदीको भनाइमा चाहिँ जस्तै एकतर्फी रूपमा चिठी आयो भने पनि महिलालाई चाहिँ यो बिग्री छ यो भन्ने खालको जुन लान्छना लगाइन्थ्यो होइन, त्यो समयमा त्यस्तो गरिन्थ्यो।
लगाउनु।
ल अब अहिले त एकदमै अत्याधुनिक डिजिटलवाला बनाएको छ जमाना नै होइन, एसएमएसबाटै सबै कुराहरू हुन्छन्। र दिदीलाई म अर्को एउटा क्वेसन सोध्न चाहन्छु, जस्तै कलाकारिता यात्रा नाटकबाट सुरु हुँदै गयो, बिहे पछाडि मैले भन्न खोजेको बिहे पछाडि चाहिँ अब एकजना अर्को पुरुषसँग सम्बन्ध जोडिसकेपछि कलाकारितामा चाहिँ एकजना महिला मान्छेलाई कतिको गाह्रो हुँदो रहेछ? अभिनय यात्रामा चाहिँ टेलिभिजनमा कतिजनासँग नाच्नुपर्ने हुन्छ होला, अथवा चाहिँ त्यो स्क्रिनमा चाहिँ रोमान्स गरेको सिनहरू पनि हुन्छन् होला। त्यतिखेर आफ्नो श्रीमानले श्रीमतीलाई हेर्ने दृष्टिकोण र समाजले महिलाले चाहिँ टेलिफिल्ममा त्यसरी नाचेको देखेर पनि नबुझ्ने थियो त्यो समय, टिभीभित्र कसरी मान्छे गयो होला भन्ने समय थियो होइन। त्यो समयमा कतिको समस्या हुँदो रहेछ त खास यहाँलाई चाहिँ बिहा पछाडि कलाकारितामा कतिको गाह्रो साह्रो के भयो?
यो यहाँले क्वेसन गरेको एकदम ठिक हो, किनभनेदेखि पहिलो टेलिफिल्ममै मैले 7 टेक खाएँ कि, किनभने अब यो सबै मेरो नन्दा आमाजुले हेर्नु भएको छ, उसले हेरेको छ, नाता कुटुम्बले हेरेको छ, ला के भन्ने होला जस्तो त्यो मनकै भ्रान्ति रहेछ के। अब हुन पनि हो, समाज त्यस्तै थियो, मनमा भ्रान्ति हुनु नि। अनिखेर 7 टेक खाएँ। अनि हाम्रो उज्जवल घिमिरेजीले के भन्नु भने, ए को कलाकार बोकेर ल्यायो हो यो बसन्त सापकोटाले त भन्नुभयो क्या। त्यो बेलामा नेपाल टेलिभिजनको पहिलो प्राइभेट सेक्टरको टेलिफिल्म थियो। अनि प्राइभेट भन्नाले अब सबै इक्विपमेन्ट्स भित्रैबाट, तर हामी कलाकार अब जस्तो सूर्यमालाजी, हाम्रो सन्तोष पन्तजी, अनि बसन्त सापकोटा जसले टेलिभिजनमा समाचार पनि भन्नुहुन्थ्यो, उहाँ र म राष्ट्र ब्याङ्कमा नि जागिर थिएँ। अनि उहाँसितकै पार्टनर बनेर त्यो कोट लगाइदिनु पर्ने सिन थियो, त्यसमा मैले 7 टेक खाएँ, त्यो चाहिँ भयो त्यो, किनभने आफ्नो मनस्थिति नै त्यस्तो भयो। पछि जब मैले दुईवटा फिल्म अर्को गर्दै गएपछि, जस्तो मदन दाई हरदाईहरूसित गर्दै जाँदाखेरि एउटा इमेज के भयो भनेदेखि म लक्ष्मि गिरी, त्यसमाथि राष्ट्र ब्याङ्कको जागिरे, त्यसमाथि एउटा लेक्चररको मिसेस भएको कारणले गर्दा ससम्मानित हुनु पर्यो। मैले त्यस्तो अरूसित गर्यो, यो गर्यो, ऊ गर्यो थिएन, तर पनि घरका परिवार त अब फेरि उही त हो तपाईँले भने जस्तो। तर एउटै पेटको दिदीबहिनी भयो भने मेरो आमाजुले कसरी बुझ्नुभएको होला, के भएछ भनेदेखि मेरो अमेरिकामा मेरो जेठी सासूको चाहिँ छोरा हुनुहुन्छ, जेठी फुपू सासूको छोरा अमर गिरी हुनुहुन्छ, उहाँ नेपाल आउनुभएछ। अनि यस्तै गरी खिच्नु भएछ। अनि यस्तो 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 भन्दै ए टेलिफिल्म भनेको त त्यही त रहेछ नि, मलाई त खिचेर देखायो, त्यसैले त्यो होइन भनेर उहाँले बहिनीसित डिस्कस गर्नुभएछ मेरो बारेमा। किनभने म त्यसमा कसैसित खेल्दाखेरि मेरो नन्दलाई अब घरको मान्छेले, यो सबै भन्नुको मतलब के भने घरको मान्छेले सपोर्ट गर्दा गर्दै पनि समाजको चाहिँ के बोलौँ के बोलौँ हुने भएको भएर तपाईँको भाउजू त अघि फलानासित नि खेल्या रहेछ नि, त्यो तपाईँको आफ्नै दाइ हो गर्ने, यस्ता यस्ता कुराले उहाँहरूलाई टर्चर हुँदो रहेछ। अनि भाउजू तपाईँ नखेल्दै हुन्थ्यो, हामीलाई त यसरी सोध्छन् गाउँमा भन्नुभयो। अब गाउँमा हामीले चेतना पुऱ्याउन नसकेको पहिलो कुरो, अनि दोस्रो कुरो घरले दिइरहेको छ भने अरूलाई यो के को चासो ल भन्नुहोस् भनेपछि अहिलेसम्म पनि यी कुरा अझै बाँकी छन् है।
पक्कै पनि घरबाट चाहिँ जे होस् तपाईँलाई सपोर्ट भयो, श्रीमानबाट सबैबाट सपोर्ट भयो नि?
सपोर्ट नि अब आमाजु त्यस्तो एउटै पेटको नन्दा आमाजुमा त आमाजुले त गर्नुभयो, किनभने गाउँमै जन्मिनु भयो, गाउँमै बिहा भयो, गाउँमै हुर्किनु भएर पनि उहाँले ए यस्तो त रहेछ नि भन्नु भनेको मेरो लागि त कति ठुलो कुरो। मेरो जेठी चाहिँ आमाजु।
पक्कै पनि यो एकदमै धेरै अहिले पनि यस्ता समस्याहरू प्रायः कतै कतै देखिन्छन्, सुनिन्छन् होइन। एकजना छोरी मान्छेलाई कलाकारिता क्षेत्रमा चाहिँ ल यो चाहिँ राम्रो हुँदैन है भन्ने पनि छन्, तर सफा हृदयले काम गर्ने हो भने यसरी सफलता यो एकदमै प्रमाण चाहिँ यहाँ दिदी आफै स्वयं पनि हुनुहुन्छ होइन। सफलता हासिल गरेर अहिले यत्रो चाहिँ 21 सालदेखिबाट अहिले 75 सालसम्म चाहिँ गरिरहनु भएको छ, कलाकारिता यात्रा निरन्तर गरिरहनु भएको छ। र उहाँले चाहिँ नेपाल टेलिभिजन मात्र नभएर, कलाकारिता मात्र नभएर उहाँ एउटा कविता लेख्ने कवि पनि भन्न रुचाउँछु म, एकदम कवि पनि हुनुहुन्छ र चाहिँ नि उहाँले लेख्नुभएका धेरै कुराहरू छन्, थोरै हामी यहाँहरूलाई सुनाउनेछौँ। दिदीको सबैभन्दा पहिला त्यो लेख्नको लागि जुन तपाईँले चाहिँ नारीको लागि ल है हामी यस्तो हो है भनेर चाहिँ लेख्नु पनि भएको थियो, त्यो हामीले कहीँ कतै फेला पारेका छौँ होइन। ती चिजहरू जस्तै नारीको लागि उठाइएका आवाजहरू होइन, सशक्तिकरणका कुराहरू लगायत धेरै कुराहरू थिए, त्यो चाहिँ कसरी आउँथ्यो त्यो लेख्नको लागि मनोबल त्यो खालको?
त्यो लेख्न यस्तो हुँदो रहेछ भाइ, जब आफूलाई पीडा पर्छ नि, पीडा परेपछि समाजको पनि त्यो यसो हेर्दाखेरि कस्तो चाहिँ समाज रहेछ त भनेपछि नारीहरूले कतिसम्म सहिरहने त, के के मात्रै सहने त, नसहने भनेर कोसित बाँच्न जाने त। अब मलाई महिला अहिले पनि महिला हिंसाका कुरा निस्किया छन्, ज्येष्ठ नागरिकको हिंसा कसले उठाछ त? ज्येष्ठ नागरिकहरूले कहाँ गएर भन्न जाने? बुहारीले नानी यसो गर, बुहारीलाई हामी बुहारी यसो गर है भन्यो भने हुन्छ अहिले गरौँला गऱ्यो भने यो फेस रियाक्सन बडी ल्याङ्ग्वेजले पनि हामीलाई टर्चर हुन्छ। किनभने हुन्छ नि आमा अहिले एकछिनपछि गर्छु नि, अथवा दुलै यो पकाऊ है भने हुन्छ नि मम्मी आज त्यो नपकाउने ल मैले त्यो ठिक पारिसकेँ यो पकाउँला नि भन्दै हुन्छ नि, हुन्छ अहिले यो ठिक पारिसकेँ अब त्यो भोलि पकाउँला गऱ्यो भने त हेर्नुहोस् त फेस रियाक्सनले यस्ता कुराहरू थुप्रो छन्। किनभने हामीले जागिर खायौँ, त्यही छोराछोरी बुहारी भनेर हुर्क्यौँ, ऊ पनि उताकी छोरी हो यताकी बुहारी हो भने ऊ हाम्रो छोरी बन्न सक्नुपर्छ। पढे लेखेका पनि अलि त्यही किसिमले अलि फरक, नपढेका झन् झुरै भइहाले, झन् परक परक बटारिने भए। यो आजको यस्तो माहौल आइसक्यो जो चाहिँ स्वावलम्बी भइसके भनेपछि दया माया नैतिकता भन्ने कुरा हामीले मोरल त्यो चाहिँ सिकाउनलाई आध्यात्म नै चाहिँदो रहेछ। यो गाउँ गाउँमा मलाई चाहिँ के लाग्छ भने यो ज्येष्ठ नागरिकका कुराहरू जति पनि उठेका छन् नि, मैले भनेको त हरेक उसमा के अरे आफ्नो गाउँमा चाहिँ ज्येष्ठ नागरिकको छोरा बुहारी अनिखेरि ज्येष्ठ नागरिक बुढी हो, एकल होस् या दुईजना, यिनीहरू सबैलाई राखेर हरेक हप्ता इन्टरेक्सन गर्नुपर्छ जस्तो लाग्छ। किनभने केही नभए नि एउटा गाउँमा 50जना ज्येष्ठ नागरिकहरू, एकल महिला एकल पुरुष, अनि त्यसपछि उसका छोरी बुहारी, यिनीहरू सबै राखेर इन्टरेक्ट गरेपछि आँट्ने भन्ने ठाउँ पायो नि उसले। त्यो भनेपछि यसो यसो गरेपछि अनि त्यो बुहारीको बारेमा छोरोको बारेमा अलिकति गाउँलेले चासो लिन्छन्। नत्र भने त मैले अहिले सुटिङ गर्न जाँदा पोहोरको कुरा यहीँ नजिकै म ठाउँ तोक्दिनँ, त्यहाँ गएको बिचरा तिनजना हुनुहुँदो रहेछ उहाँको छोरा बुहारी, अनि तिनजना घरैको ठ्याक्कै हो। यो पुरानो घरमा चाहिँ म बसेको भएँ, ठ्याक्क अगाडिपट्टि तिनवटा घर उहाँहरूको रहेछ। छोराहरू जागिर खाने राम्रो, उनीहरू भिन्दै बसे। अब उहाँ लोग्ने स्वास्नी दुईजना बुढाबुढी मात्रै हुनुहुँदो रहेछ पुरानो घरमा बस्नुभएको, श्रीमान बित्नु भएछ। बितिसकेपछि त्यो आमा जसलाई चाहिँ वृद्ध भत्ता पनि आउँछ नि, त्यो वृद्ध भत्ता आएको बेलामा छोराछोरीहरू पठाइदिने ओर्ने। अब हामी बुढी मान्छे पनि उस्तै फेरि खराब पनि छौँ, ठक्क नाति नातिना आउन साथ के के नै गरिहाल्छ जस्तो गरेर त्यो पैसा सिद्धाउनु हुँदो रहेछ। अनि कोही हामी यसो सुटिङका मान्छे गयौँ, यसो उसो दियौँ, आमा यो राख्नुहोस् न भन्यो, नै नानी मागेर लि भन्छ, नै म नगर्ने भने। हेर्नु त, त्यो आफूले जन्माएको छोराछोरीदेखि त्यो बुढी डराउनु पर्ने कसैले दिएको चिज लिनलाई, अथवा उहाँले अब मलाई मानिलिनुहोस् तरकारी साग थियो त्यहाँ, निबुवा थियो, नानी लानुहोस् भनेर खुलिएर भन्न नसकेको, आमा म लान्न किनभने साग भुइँ पाइन्छ, नानी राख्नु न यति भनेर लुकाएर दिनुभयो। अनि मैले उहाँलाई त्यही पनि पैसा दिएँ, किनकि यस्तो गरेर त्यो बुढी मान्छे एक्लै बाबा बितिसकेपछि त्यो पुरानो घरमा राख्ने सट्टा पालै पालो त्यो छोरा बुहारीले राखे हुँदैन थियो। धनीको धनीकै किसिमले पीडा रहेछ, गरिबको गरिबकै किसिमले। अब मेरो पनि त्यही पालो आउँदैछ। म त्यो गाउँ गाउँको देखेर म असाध्यै काल लिएको छु। एउटा झोलाको सुटिङमा जाँदा पनि त्यस्तै भयो, एउटा बुढी आमा आउनुभयो, यसरी सुटिङहरू हेर्दै गर्नुभयो। अनिखेरि आमा के हेरेको भनेको, नानी मैले त बुहारीलाई हेरेको भने, अनि किन हेरेको त, सबैले सुटिङ हेरिरहेको छ, तपाईँ पनि सुटिङ हेर्नु न, मलाई चिया खानु मन लाग्यो नानी भन्नुभयो। हे बुढी बाउ, चिया त आफै पकाएर खाए भइगयो नि, किन बुहारी चाहियो, त्यति पनि गर्न सक्नुहुन्न भने। कहाँ हुन्छ र नानी, चामल चिनी पोख्यो भने बच्चाहरूले पोख्या हुन्छ, तेरी आमाले पोखी भनेर मलाई भरे बस्न खान दिन्न, त्यही भएर ल चिया एउटा पकाएर खानलाई त्यो बुढीलाई त्यस्तो हुन्छ भने हेर्नुहोस् त ज्येष्ठ नागरिकको अहिलेको कथा कहाँ छ। अब लाग्छ यो गभर्मेन्टले फेरि तल पैसा बढाउँदैछ भनेको छ, त्यसले गर्दा चाहिँ अलिकति आत्मनिर्भर हुन्छन् कि बुढीहरू। तर आत्मनिर्भर भए पनि टचरहरू चाहिँ बाँकी नै रहन्छ होला। किन भन्दाखेरि त्यो पैसा हुन्जेल छोराले पनि स्वास्नीलाई सुनाछ। अहिले पनि मैले आज म तपाईँहरूलाई भन्छु, अहिले पनि एउटा दुइटा घरको मैले देखिसकेँ, चामल सिद्धिएको थियो, बुहारीले सुनाए 2-3 दिनलाई बाँकी छ, अब मेरो पैसा आएको छैन भन्ने। अनि छोरोले त्यसो भन्ने, अनि अब बुहारीले के भने भरेला तरकारी खै के हो के हो, खै के पकाउने, अब छोराछोरीको जाँच आइरहेछ, ल हेर्नुहोस्। अब त्यो बुढीसित पैसा छ नि त, त्यो कसरी सिद्धाउनु, यस्तो नि हुन्छ काहीँ, ल भन्नुहोस् त। अब तपाईँ हामीले साँच्चीकै भन्यो भने यहाँ दर्शकहरूले हेरिरहनु भएको छ, बोइज होस्टेल गर्ल्स होस्टेल खुलेको जस्तो अब हामीलाई ज्येष्ठ नागरिक होस्टेल खोल्नतिर पनि सरकारले पनि र प्राइभेट सेक्टरले नै विचार गर्नुपर्छ कि जस्तो मलाई लागिरहेको छ। किन भन्नुहोस् त, अब यसरी दर्शकहरूसित म यसरी गफ गरिरहेको छु, ऊ गरिरहेको छु, अब यहाँहरू कोही आउनुभयो भने मेरो घर नानी ल दुलै ल त्यो गरिदेऊ यो गरिदेऊ, अराउँदा उनीहरूलाई मन पर्ला। पहिलो कुरा त उनीहरू घरमा हुँदैनन्, दोस्रो कुरा म बिरामी भयो भने यत्र मेरा ठुला सर्कल भइसके, कला क्षेत्रका भए, साहित्यकार भए, ऊ भए, हेर्न आउलान्, त्यो घुइँचो देखेर उसलाई रिस पनि उठ्न सक्छ, किनभने कतिलाई गर्नु भन्ने हुन्छ। यो मानवीय स्वभाव हो भनेर म भन्दिनँ, जसलाई चाहिँ नैतिकता र एउटा भनौँ न आफ्नो कामहरूप्रतिका कुराहरू नसकिआइँदा यस्तो हुँदो रहेछ। त्यसैले ज्येष्ठ नागरिकको साह्रै ठुलो पीडा मैले भोगेको छु।
पक्कै पनि ज्येष्ठ नागरिकलाई पनि उचित संरक्षण चाहिँ गर्नुपर्छ भन्ने दिदीको भनाइ हो, एकदम जायज पनि छ। यो भन्दै गर्दाखेरि मलाई अलिकति क्वेसन आयो दिदी, दिदीको सन्तान कतिजना?
मेरो त दुईवटा छोरा एउटी छोरी, यतै काठमाडौँमा हुनुहुन्छ, सबै आफ्नो आफ्नो काममा हुनुहुन्छ।
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ? काममै हुनुहुन्छ।
हजुर।
पक्कै पनि यसरी अहिले जसरी तपाईँले भनिरहँदाखेरि नि दिदी, कतिपय घरमा तपाईँले देखेँ भन्नुभयो होइन, दुई तिनवटा घरमा चाहिँ यसरी चाहिँ बुहारीहरू छुच्चो स्वभावको भएर चाहिँ अलिकति
बुहारीलाई मात्र दोष नदिउँ, यो समाज हामीले त्यो स्कुलमै नैतिक शिक्षाहरू सिकाएनौँ, किनभने मानवीय संवेदनाहरू सिकाएनौँ। कि मानवीय संवेदना भन्ने जस्तो मलाई भन्नुहोस् न होइन, के अरे कुनै पनि काम गर्दा निस्वार्थ गर्नु, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन सिकाउनु भयो। अब बुढाबुढीहरूलाई हामी त्यो अहिलेको वातावरणमा काहीँ पनि धर्मका कुराहरू हुँदैन। जस्तो हामी केटाकेटी हुँदा अब आज भागवत सुन्न जाने रे, ल आज पुराण लाग्छ रे, फलाना ठाउँमा जाने भने हजुरआमाको आश्रममा त्यो गयो, अनि त्यहाँ थुप्रै कुराहरू हुन्थे। के भनेदेखि एकलव्यले यसरी यसरी काम गर्यो रे, कोही नभए पनि ल एकलव्यको कथा सुनिन्थ्यो। त्यसपछि पछि गएर राजा हरिश्चन्द्रको, त्यसपछि श्रवण कुमारका यस्ता यस्ता कथाहरू सुनेपछि सुनाएपछि राति सुत्ने बेलामा हजुरआमा आमा, हजुरआमाले के आमा यस्तो यस्तो भने एउटा राजा थियो रे यस्तो रे, अनि नल राजा दमयन्ती रानीका कथाहरू, यस्ता नैतिकताका लागि यो नैतिक कुरा र यी मानवीय संवेदनाका कुरा। हामी भन्छौँ धर्म भनेको अन्धविश्वास, अन्धविश्वास होइन, धर्ममा थ्योरी भएन, तर प्र्याक्टिकल रूपमा चाहिँ धार्मिक कुराहरूले मान्छेलाई मानवीय स्वभावमा परिणत गर्दो रहेछ र स्वविवेक प्रयोग हुँदो रहेछ। जस्तो कोही बाटोमा लड्यो भने ला के गर्ने होला भनेर हामी हतार हतार हस्पिटल पुर्याउन खोज्छौँ। अब त्यो हस्पिटल पुर्याउन खोज्दाखेरि पनि कहिले यसो समातिदियो भने फेरि अर्को पो आइलाग्ने हो कि, अहिलेको कानुनले जसले छोयो त्यसलाई समातेर फेरि ट्याप राखेर एकछिन भएन अलमलाउँदो रहेछ। अब यस्ता कुराहरूको विभिन्न व्याख्याहरू गर्नलाई एउटा अहिले त आइमाईहरू के छ भनेदेखि मोबाइल हेऱ्यो, नानी त्यहाँ फ्रिज आउँछ खाऊ, ऊ तिमीलाई फलानुले दिन्छ काम गर्ने मान्छेले, हेर्नुहोस् है। अब कहाँनिर यहाँ उसको मोरल साइन्सका कुराहरू आयो ल भन्नुहोस्, कहाँनिर आयो नैतिकताको कुरा? हो यस्तो कुराको लागि भाइ तपाईँ हामीले स्कुलमै अब नैतिक शिक्षा भनेर सिकाउनु पर्यो, त्यसमा एकलव्यका कुरा हुनु पर्यो, श्रवण कुमारका कुरा हुनु पर्यो, सीताका कुराहरू हामी के अरे स्त्री आचरित्रम पुरुषस्य भाग्यो दैव न जानाम कुतो मनुष्य भनेर भन्यो भनेको छ, त्यो किन भनेको रहेछ भन्ने कुरा पनि भयो। अनि थुप्रै छन् यस्ता कुराहरू। हेर्नुहोस्,
पक्कै पनि धेरै कुराहरूको बिचमा म अब अलिकति इन्टरटेनमेन्टको कुराहरू पनि गर्न चाहन्छु। दिदीको धेरै कुराहरू छन्, चाहिँ धेरै कुराहरू हामीले दिदीकोबाट सिक्न पनि पाएका छौँ, सिक्ने पनि छौँ र आम जनमानसमा पनि यी कुराहरू सिक्नु र व्यवहारमा उतार्नुपर्ने कुराहरू देखिन्छ। र दिदीलाई म अलिकति सोध्न चाहन्छु, दिदीलाई खास हामीले टेलिभिजनको पात्रमा अलिकति रुष्ट, अलिकति छुच्चो टाइपको चाहिँ क्यारेक्टरमा अलिक धेरै हेर्न पाएका थियौँ कुनै समय होइन, अलिकति छुच्चो हेर्दै डर लाग्ने, अलिकति चाहिँ नि घमण्डी टाइपको त्यस्तो खालको पात्रमा हामीले देख्न पाएका थियौँ। रियल्लीमा चाहिँ कस्तो स्वभावको हुनुहुन्छ, आफूले आफैलाई कसरी भन्नुहुन्छ?
मैले त भन्ने कुरै भएन। अहिले तपाईँहरू आउनुभयो कस्तो व्यवहार जस्तो लाग्यो, किनभने मान्छेले मान्छेलाई गर्ने व्यवहार हुन त रात नकाटी मान्छे चिनिँदैन, त्यही पनि सरसर्ती हेर्दा अब म अलिक प्रष्ट वक्ता चाहिँ छु नै पनि, अलि अनुशासित पनि हुनुपर्छ।
मलाई
म अलिकति अनुशासित छु। म आइमाई भइकन ढाड पछाडि गरेर कुरा काट्ने खालकी छैन, भन्नु पऱ्यो अगाडि ए के भयो यसो नगर्नु भन्ने खालको छु। अब त्यसो भन्दा छुच्ची भन्छन् भने भन्नु, त्यसमा मलाई काहीँ दुख्दैन। किन दुख्दैन थाहा छ? मैले त त्यहाँ बिगार्न खोजेको छैन नि। कसैलाई मन नपर्नु बेग्लै कुरा, उसले अर्कालाई मन नपर्ने कुरा गर्छ भने अनि मैले चाहिँ उसको कुरा सहनुपर्छ भन्ने छ। हो, यो हो कुरा।
पक्कै पनि एकदमै हामी यहाँ भित्र छिर्दाखेरि पनि सबैभन्दा पहिला चाहिँ एकदमै त्यो जुन क्यारेक्टर मैले सोचेर भित्र छिरेको थिएँ त्यस्तो पाइनँ होइन। एकदमै राम्रो स्वभावको हुनुहुन्छ दिदीको, एकदमै धेरै सम्मान गर्न चाहन्छु दिदीलाई। र चाहिँ नि दिदी मैले अर्को फेरि जोड्न चाहेँ, धेरै अभिनय यात्रामा चाहिँ धेरै लामो समय यहाँले बिताउनु भयो होइन, त्यसो सबैभन्दा सुरुमा हुन्छ नि, सबैभन्दा सुरुमा पाएको कमाइ, पहिलो कमाइ कति थियो, कहाँबाट कमाइएको थियो यो कलाकारिता क्षेत्र?
भन्नुहोस्। हजुर हजुर। ऊ यस्तो छ, नेपाल टेलिभिजनकै त हो नि होइन, म पहिला कलाकार, नाटकको त कुरै भएन, कहिलेकाहीँ सितै खेल्नु पर्थ्यो, कहिलेकाहीँ पैसा लिन्थ्यो।
सुरुमा?
पैसा लिएको भने मदन दाई हरिदाईकोमा र नेपाल राष्ट्र ब्याङ्कको रजत महोत्सवमा मैले डबल ग्रेड पाएँ, त्यसमा नगद पुरस्कारसहित पाएँ। त्यसपछि मदन दाई हरिदाईको नाटकमा, नाटक विज्ञापनमा पाएँ। अब अरूमा भनेको नेपाल टेलिभिजनले पहिलो कलाकारहरूलाई, ठुलो फिल्म नखेलेका कलाकारहरूलाई 300 रुपियाँ दिँदो रहेछ। अनि त्यसपछि मैले ठुलो फिल्म खेलेपछि मलाई विशिष्ट श्रेणीको भनेर 600 रुपियाँ दियो। अनि त्यसपछि मलाई 1000 रुपियाँ पुऱ्याइदियो। अहिले त्यही 1000 लिनु पनि धौधौ छ, अलिक गाह्रै छ।
पक्कै पनि यो मेन कुरा यहाँनिर आउँछ। त्यतिखेर कमाइ 1000 रुपियाँ, अहिले पनि त्यही चाहिँ भनौँ न होइन, त्यति लिनलाई धौधौ छ भनेर भन्नुहुन्छ। खास गरी दिदी म यही कमाइकै सिलसिलामा कुरा गरिरहँदाखेरि 2028 सालमा जुन जागिर सुरु भएको थियो नि वाणिज्य ब्याङ्कमा तपाईँको, त्यो सरी राष्ट्र ब्याङ्कमा त्यतिखेर चाहिँ सुरु भएको थियो।
होइन, राष्ट्र ब्याङ्क
त्यतिखेर चाहिँ कति कमाइमा कति तलबमा काम गर्नुभएको थियो सबैभन्दा पहिला चाहिँ?
त्यो बेलामा हेर्नुहोस् 165 रुपियाँ तलब, 83 अनि 18 रुपियाँ चाहिँ महँगी भत्ता भनेर दिन्थ्यो है। अब त्यो कति भयो, 183 रुपियाँ तलब भयो होइन त। 183बाट अब 2030 सालपछि अनि बल्ल फेरि पैसा बढ्यो, 250 रुपियाँ भयो। त्यसपछि 36 सालबाट एकैचोटि अलि धेरै बढ्यो, भनेपछि क्रमशः बढ्यो भनौँ न।
पक्कै पनि 183बाट जागिर सुरु भयो होइन। र कलाकारिता क्षेत्रमा यहाँले जुन गर्नुभएको अलिकति नाम सम्झिनु पर्दा अलिकति मलाई चाहिँ यसले चाहिँ अलिकति बढी चिनायो है दर्शकहरूमाझ, मलाई यो चिजले चाहिँ म अलिकति क्लिक भएँ, मलाई लक्ष्मि गिरी भनेर चाहिँ चिनाउन चाहिँ अलिक बढी सफल भएको चलचित्र अथवा टेलिश्रृङ्खला यो हो भनेर नाम लिनुपर्दा चाहिँ कुनलाई सम्झिनुहुन्छ?
ला तपाईँले यस्तो क्वेसनै गर्नुहुने, किनभने तपाईँहरू मिडियावालाले पो भन्नुपर्छ यो कुरा। किनभने म आएको दिनदेखि कुनै पनि टेलिफिल्म हिट नभए छैन जस्तो लाग्छ, मेरो क्यारेक्टर पनि हिट नभए जस्तो छैन जस्तो लाग्छ।
पक्कै पनि
किन भन्नु होला, मदन दाई हरदाईसितको चेतना भन्ने थियो, अनि 50-50 थियो, सन्तति थियो। ल 50-50 भन्दा नि सन्तति थियो, त्यो सन्तति पनि त्यत्तिकै राम्रो हो। त्यसपछि तिमीहरू नै भन्न भन्ने थियो, त्यसपछि घर भन्ने टेलिफिल्म भनेपछि आजको दिनसम्म आएको आइछु। अब खै के हो के हो,
मैले सोध्नुको कारण चाहिँ म जन्मिनुभन्दा धेरै अगाडिदेखि यहाँ कलाकारिता क्षेत्रमा आउनुभयो होइन, त्यसो कारणले गर्दाखेरि चाहिँ अलि अगाडि आफूले आफैलाई काम गरिरहँदाखेरि चाहिँ ओहो यो गर्दाखेरि चाहिँ मलाई सडकमा मान्छेहरूले चिन्नु थाले अथवा चाहिँ म अलिकति चर्चित भएँ भनेर पहिलो सम्झिनु पर्दा चाहिँ कुनलाई सम्झिनुहुन्छ? पहिलो हुन्छ नि।
मान्छेले यस्तो रहेछ, छुच्ची खेल्यो भने छिटो सम्झिँदो रहेछन्, माया लाग्दो खेल्यो भने सम्झिँदैनन्, त्यो कुरा स्वाभाविकै हो। तर सम्झिने नसम्झिनु भन्दा पनि म आएँ सिरियस रोलबाट। जस्तो मलाई 2046 सालमा हाम्रो वरिष्ठ निर्देशक तथा विद्वान एउटा मत्स्य विशेषज्ञ उहाँ चेतन कार्कीजीले चाहिँ मलाई के गर्नुभयो भनेदेखि सिरियस रोलमा खेलाउनु भयो, त्यो थियो भुमरी। त्यसपछि मैले कन्यादानमा खेलेँ, त्यो थियो रइस एकदम धनी रोल। त्यसपछि मैले फेरि भेटौँलामा खेलेँ हाम्रो मनिषाजीको आमा भएर। मनिषाजी त्यही फिल्मबाट इन्डिया सिन्डिया कहाँ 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 गएर आउनुभयो, त्यत्रो इन्डियामा नाम राखेर आउनुभयो भने मैले कमसेकम नेपालमै बसेर भए पनि मनिषाजी जस्तो इन्डिया नहलाए नि नेपाल पनि अलिअलि चिनिने मौका पाएँ। यो चाहिँ मेरो गौरवको कुरा हो।
पक्कै पनि एकदमै धेरै दर्शकहरूले मन पराइदिनु भएको छ र तपाईँको अभिनयमा पनि खुब तारिफ गर्नुहुन्छ दर्शकहरूले र म स्वयं पनि यहाँको फ्यान पनि हुँ। सँगसँगै चाहिँ दिदीलाई अब अझै अब जिन्दगीको यो दौरानसम्म आइपुग्दाखेरि हुन्छ नि, पक्कै पनि जीवनमा दुःख पछि सुख अथवा सुखपछि दुःख अपरिहार्य आउँछ होइन।
हजुर,
दिदीलाई त्यो हुन्छ नि एउटा अलिकति खुसी भएर केही चिजहरू पाउँदा अथवा केही चिजहरू हुँदाखेरि चाहिँ एकदमै खुसीले गदगद भएको क्षण, काउकुती लागेको क्षण, एकदमै सधैँभरि सम्झिने क्षण हुन्छ नि, यो दिन यस्तो पो दिन भइदियो हुन्थ्यो भन्ने खालको चाहिँ के भएर कहिले के थियो त्यो एकदमै धेरै खुसी भएको क्षण?
यस्तो छ, मैले एउटा अचम्मको बानी छ, साँच्चीकै खुसी त मान्छे पक्कै हुन्छ, तर त्यो खुसीमा एकदम उम्लिने अनि नखुसीमा कसैले डोमिनेट गर्दा एकदम खुम्चिने चाहिँ मेरो भएन। म अलिक ब्यालेन्समै छु होइन। तर मलाई पुरस्कारहरू पाउँदा, जस्तो ऊ त्यो माममाया पुरस्कार पाएँ नि, नारी वुमनहुड भन्ने, त्यो माममाया पुरस्कार पाउँदा म त्यत्तिकै खुसी भएँ। अनि झोला भन्ने फिल्मबाट पुरस्कार पाउँदा पनि त्यत्तिकै खुसी भएँ। र मैले काम गरेको चलचित्र विकास बोर्डबाट एउटा चलचित्रकर्मी परिचय पत्र दिइएको छ, त्यो बेलामा खुसी त भएँ, तर त्यसको प्रयोजन कहाँ गएर गर्ने, त्यो दिनुको तात्पर्य के छ त्यो चाहिँ अहिलेसम्म मैले प्रयोग चाहिँ गर्न पाएको छैन होइन। तर खुसी चाहिँ लाग्यो, किनभने चलचित्र विकास बोर्डले एउटा निरन्तर लागेको भनेर साँच्चीकै निरन्तर भनेको व्यक्तिको अब अनुसन्धान गर्नुपर्छ कि पर्दैन। जस्तो अरू निरन्तर भन्छन् 4-5 वर्ष 10 वर्ष काम गर्छन्, हराउँछन् अनि फेरि आउँछन्। म त एक नाचले 2000 ठुलो फिल्मको 2046 साल वैशाख 19 गतिदेखि आजको मितिसम्म, अब यी अशोक शर्माले पनि भन्नुभयो भनिहालेँ तपाईँलाई, भनेपछि कन्टिन्यू एक वर्ष पनि कुनै दिन मैले बिराएको छैन। अब टेलिफिल्मको कुरा गर्नुहुन्छ भने त्यस्तै छ। अब मलाई मूल्याङ्कन कसरी गर्ने अथवा मैले पाइनँ भनेर यो गुनासो पनि होइन, तर मलाई त्यो चलचित्र विकास बोर्डले दिएको चलचित्रकर्मी परिचय पत्रको सदुपयोग कहाँ र कहिले कसरी हुन्छ भन्ने मात्रै मेरो जिज्ञासा हो।
पक्कै पनि चलचित्र विकास बोर्डले जुन परिचय तपाईँको चाहिँ तपाईँले फिल्मी क्षेत्रमा दिएको, चलचित्र क्षेत्रमा दिएको योगदानलाई दिएर त्यो दियो, तर त्यसको चाहिँ नि त्यही एउटा पेपरमै मात्र चाहिँ राख्यो भन्ने कुरा।
हो, त्यसको प्रयोजन के हो भन्न खोजेँ मैले।
पक्कै पनि यो पनि विशेष गरी चाहिँ एकदमै लामो समयदेखि चाहिँ चलचित्र उद्योगमा जुन टेवा पुर्याइरहनुभएका कलाकारलाई त्यसको आश हुनु पनि स्वाभाविक छ जस्तो लाग्छ मलाई होइन, किनभने आफूले गरेको मेहनतको प्रतिफल।
बुढेसकाल लागेपछि आश लागे जस्तो भयो।
पक्कै पनि र चाहिँ नि दिदी हुन्छ नि यो खुसी हुनुहुन्छ जतिखेर आफूले काम गरेको चिजबाट सम्मान अवार्ड जब प्राप्त हुन्छ होइन, र चाहिँ नि सन्तुष्टि मिल्छ, खुसी हुनुहुन्छ नि।
अब साँच्चीकै खुसीको कुरा अर्को गर्नुहुन्छ भने मलाई एउटा नाटकबाट अहिलेसम्म नाटकबाट कलाकारहरू अमेरिका बेलायत गएको अथवा विश्व भ्रमणमा गएको जस्तो मलाई लाग्दैन, तर मैले चाहिँ धेरै ठाउँमा घुम्ने मौका पाएँ। जुन नाटक चाहिँ विज्ञापन भन्ने थियो त्यो मदन दाई हरिवंशजी ले चाहिँ उ गर्नुभएको, हरिहर शर्माले निर्देशन गर्नुभएको, त्यो महासंसारद्वारा निर्मित थियो। त्योबाट मैले बेलायतका 6-7 ठाउँ घुम्न पाएँ, हङकङको 6-7वटा स्टेटहरू घुम्न पाएँ, अमेरिकाको 30-35वटा स्टेट घुम्न पाएँ। त्यो जति खुसी चाहिँ के होला र भनेपछि त्यस सँगसँगै मैले आजसम्म गर्दै आएकोमा म आफैले आफैलाई गौरव गर्न चाहिँ मलाई के लाग्छ भने मैले घोडा पनि दौडाएँ।
पक्कै पनि
छक्का पन्जा 3मा घोडा दौडाउनु एउटा लेडिज, त्यो पनि साडी लाएर, भनेपछि मेरो उमेरकोले अरू देशकोले गरेको छ कि छैन होला, म कोठामा बसेर कल्पना गर्छु क्या। मेरो उमेरकोले प्याराग्लाइडिङ पनि गरेँ भाइ, मैले प्याराग्लाइडिङ पनि गरेको छु। मलाई टिभी फिल्मी मनैदेखि फिल्मीले चाहिँ एउटा मेरो त्यसको ऊ पनि बनायो, सूचना पनि बनायो, किनभने कलाकारको यस्तो भनेर एउटा ऊ राम्रो न्युज पनि बनायो। त्यो चाहिँ मलाई ऋषि लामिछाने भाइले सल्लाह दिनुभएको थियो, जबकि एक वर्ष भइसकेको थियो। मैले उहाँलाई क्यासेट देखाएँ, भाइ हेर्नु त यी मैले प्याराग्लाइडिङ गरेँ भनेर। अनि उहाँहरूको घरमा बसेर हेरेपछि ल दिदी यो त दिनुहोस् न भन्नुभयो ऋषि भाइले। अनि मैले गएर त्यो नेपाल उसलाई दिएँ।
पक्कै पनि डर कतिको लाग्दो रहेछ यो उमेरमा? अलिकति डर हुने अथवा खुसी हुने के थियो
डर भए त कामै गर्दैन थियो नि।
त्यो? होइन, चढ्दाखेरि पहिलोचोटि
डर मलाई डर भन्ने केहीमै लाग्दैन, के भनौँ मरौँला भन्ने डरै छैन। काम गर्दा गर्दै मर्न पाए त म त खुसी नि।
खुसी
अनि
पक्कै पनि कामलाई गरिने सम्मान हो जस्तो लाग्छ मलाई होइन। र चाहिँ दिदी अर्को कुरा गर्न चाहन्छु, यो खुसीको कुराहरू भए, जिन्दगीमा आउने दुःखहरू हुन्छन् नि दिदी, धेरै दुःखहरू हुन्छन्, अनगिन्ती दुःखहरू हुन सक्लान्, तर ती धेरै दुःखहरूमध्ये एउटा सधैँभरि सम्झिने बित्तिकै आँखा रसाउने दुःख, सधैँभरि रुन मन लाग्ने दुःख, त्यो सम्झिँदाखेरि भावुक हुने दुःख, एउटा ती दुःखै दुःखको बिचबाट एउटा कलेक्सन गर्नु पऱ्यो भने कुन दुःख सम्झिनुहुन्छ, के भएको थियो जुन दिन सम्झिँदा तपाईँ सधैँ बाहिर हुनुहुन्छ?
हजुर हजुर यस्तो छ, मलाई चाहिँ छिट्टै भावुक हुन्छु हेर्नु भाइ। कसैको अब बच्चाहरूको त्यो बेहाल देख्यो भने पनि अब गाउँ गाउँमा सुटिङमा जाइन्छ। अब अहिले त साँच्ची भन्यो भने यो 2-3 वर्ष यतादेखि साँच्चीकै खानै नपाउने गरिब नेपाली त कोही पनि रहन्छ। अलिकति मोटर जाने पानी बत्ती छ भनेदेखि त्यो ठाउँमा खनी खोसेर खाने चाहिँ छ, तर जाँगर चलाउने मान्छे रहन्छ। जाँगर चलाउने मान्छे चाहिँ साह्रै खानै नपाउने चाहिँ थिएन। आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ गरिबहरू बच्चा लुगा च्यातिएको, लोग्ने काममा गएको, अनि एउटा बच्चा च्याप्या छ, बच्चा यहीँ रोएको छ, घरमा खाउँ भने खोले बाहेक अरू छैन, त्यस्तो धेरै ठाउँमा देख्दाखेरि चाहिँ मैले गर्न सक्ने केही पनि होइन। त्यही पनि उसलाई चाहिँ कि त गर्न सक्नु पर्यो, पुरै पाल्न सके राम्रो हुन्थ्यो, अथवा केही आर्जनको निम्ति मैले गरिदिन सके हुन्थ्यो। त्यही पनि मन भुटु भुटु भएर त्यसलाई हेऱ्यो अनि रुन मन लाग्थ्यो, दिक्क लाग्थ्यो। अनि सुटिङ सिद्धिएपछि यसो 400-500 हातमा हालिदियो अनि हिँड्थेँ। अनिखेरि यसो हेरेर बाही गर्दाखेरि कस्तो रुनु मन लाग्थ्यो।
पक्कै पनि कुरा गरिरहँदा दिदीको आँखाभरि आँसु छन्। यी कुराहरू मैले एकदमै दिदीलाई एकदमै धेरै उच्च सम्मान पनि छ र चाहिँ नि एकदमै कोमल मनको हुनुहुन्छ दिदी, मलाई जहाँसम्म लाग्छ। र चाहिँ नि कसैको दुःख पीडा देख्ने बित्तिकै चाहिँ केही गरौँ, केही सहयोग गर्न पाए हुन्थ्यो बा कसरी चाहिँ दुःख भइरहेको छ भन्ने कुराहरू एकदमै दुःखमा परेका व्यक्तिहरूलाई सहयोग गर्न मन लाग्ने दिदीको यो मनलाई पनि सलाम गर्न चाहन्छु।
हो,
एकदमै भावुक हुनुभयो दिदी यी कुराहरू गर्दै गर्दा दिदीको आँखाभरि आँसु आइरहँदाखेरि। पक्कै पनि दिदीको मन यहीँबाट पनि बुझ्न सक्नुहुन्छ। यहाँहरूले एकदमै धेरै मन पराइदिनु भएको छ र मन पराइरहनु पनि होला भन्न चाहन्छु। एकदमै दिदीको यो सधैँभरि हामी खुसी देख्छौँ। मैले अघि नै भनिसकेँ, कलाकार पर्दामा देखिने कलाकारलाई भित्री रूपमा को हुनुहुन्छ होला, कतिको दुःख गरेर कलाकार। मैले अहिले दिदीको फोटो, सम्मानपत्रहरू, चलचित्र विकास बोर्डले दिएको सम्मानपत्र, चलचित्रकर्मीको परिचय पत्र लगायत धेरै अवार्डहरू छन्। यो प्राप्त गर्दै गर्दा दिदी कतिको दुःख गरेर यो प्राप्त गरियो नि, यो चिजहरूमा धेरै दुःख भयो नि होइन?
यो दुःख यस्तो छ, दुःख माने दुःखै छ, सुख माने सुखै छ। तर मलाई यति प्राप्त गर्नलाई साँच्चीकै भन्ने हो भने भाइ धेरैले छिर्की लगाएका थिए, तर प्रतिभालाई सूर्यलाई हत्केलाले छेकिँदैन भने जस्तो जब टेलिभिजन आयो, टेलिभिजन आएपछि मेरा टेलिफिल्महरू हिट हुँदै गए। त्यही टेलिफिल्म हेरेर मलाई आदरणीय प्रकाश थापाज्यूले अनि त्यसपछि विभिन्न प्रदीप रिमालजी बितेर जानुभयो, उहाँले धेरै जसोले मेरा टेलिफिल्म फिल्मै हेरेर मात्रै मलाई लिएको हो। लक्ष्मि गिरी भनेर चिनेर अथवा नाचघरमा जागिरी थियो यो राम्रो कलाकार हो, अथवा प्रज्ञा भवनमा जागिरी छ यो राम्रो कलाकार हो भन्ने त्यस्तो भएन। किनभने नाचघरमा प्रज्ञा भवनमा धेरै वरिष्ठ कलाकारहरू हुनुहुन्छ, तर म त राष्ट्र ब्याङ्कमा थिएँ, त्यहाँबाट आएर फिल्म हेरेर फिल्मै खेल्थेँ, टेलिफिल्म हेरेर टेलिफिल्ममै खेल्ने कलाकार हो। तर प्रतिभा भएको कारणले गर्दा कतिपय मैले त योसम्म पनि सुने कि तपाईँको कलाकार भने चाहिँ लक्ष्मि गिरी मात्रै हो, हामीलाई पत्याउनुहुन्न पनि भन्नुभयो। अरे यी अरेका कुरा छोडिदिएर निर्देशकहरूले आखिर भन्नुहुन्थ्यो नि फलानाले फोन गरेर दुःख दिएको दे दिएको दे भनेर, तर यी चिजहरूलाई उहाँहरूले आफै महसुस गर्नुभयो नि त। अनि एउटाले लिइसकेपछि फेरि नछोडेका थुप्रै इतिहास छ। जस्तो शिव रेग्मीले मलाई लिनुभयो, उहाँ बाँचुन्जेल फिल्म बनाउँदाखेरि मलाई लिनुभयो, 3-4वटामा त म भएँ। त्यसपछि मेरो भाग्यले दिएन, उहाँको दिगम्बत हुनुभयो, उहाँ देहावसानपछि मैले फिल्म पाइनँ। भनेपछि प्रकाश थापा सरले पनि मलाई कन्यादानमा लिनुभयो, त्यसपछि नाता रगतमा लिनुभयो, मलाई माफ गरिदेऊमा लिनुभयो। अनि अर्को अर्कोमा चाहिँ तैँले आश गर्ने होइन है पनि भन्नुभयो। अनि मैले फोन गरेर दुःख दिएको छु क्या हो, खालि आश गरे भन्नुहुन्छ। अनि यसलाई फेरि बजिनीलाई केही भन्नै हुन्न भन्नुहुन्थ्यो, बजिनी भन्नुहुन्थ्यो। त्यसरी
पक्कै पनि एकदमै कलाकारलाई कलाको एकदमै अघि दिदीले गाँजा हो भनेर भनिसक्नुभयो, एकदमै गाँजा नै हो यो होइन?
एकदम भाइ
कलाकारले त्यो के भन्नुहुन्छ खास?
यो कलाकारिताको भन्ने गाँजा हेर्नुहोस् यसरी लाग्दो रहेछ। यी यसरी दर्शकहरूसित तपाईँहरूले पुर्याइदिनुहुन्छ, अनि दर्शकहरूले बाटामा भेटे बेला वा भनेपछि त्यो गाँजाले लट्ठिएर के गरौँ के गरौँ घरबार सबै बिर्सेर जोगी जत्तिकै यसै गरी बोलिरहनु पाइए हुन्थ्यो जस्तो लाग्छ।
पक्कै पनि यसमै आनन्द मिल्छ होइन? पक्कै पनि धेरै कुराकानी गर्दै जाँदा दिदी मैले यहाँनिर एउटा किताब एकदमै अलिक फरक खालको देखिरहेको छु, खास गरी यो अलिकति थोरै निकाल्नुहोस् दिदी, यो तलको चाहिँ यो अलिक
तलको दुइटै किताब हेर्नुहोस् भाइ।
यो के हो खास, यो मैले अलिकति बुझ्न चाहेँ यहाँ देखिन त, यो के हो खास
हो, अब हेर्नुहोस् यस्ता यस्ता किताब हुन्थे। यो मृगको छालाले बेरिएको किताब हो।
यो चाहिँ नि?
यो देवी भागवत, यो देवी भागवत किताब यो मृगले यसरी मृगको छालाले पहिला पहिला यसरी किताबहरूलाई यसरी संरक्षित पारिन्थ्यो।
ओहो
अनि यसमा चाहिँ अब यो के थाहा छ, यो किताबको नाम देवी भागवती होइन। यो चाहिँ होमनाथ केदारनाथ भन्ने दाजुभाइले यसलाई नेपालीमा चाहिँ उल्था गर्नुभएको रहेछ अथवा यसरी बनाउनु भएको रहेछ।
लेख्नु। पक्कै पनि यो चाहिँ मृगको छालाबाट होइन, पहिला पहिलाको चाहिँ त्यसरी गाता हालिन्थ्यो हो।
गत्ता हालिन्थ्यो, त्यो पनि हेर्नु न कति आर्टिस्टिक छ, हेर्नुहोस् त कति राम्रो बुट्टा कोरिएको छ।
हो पक्कै पनि
तर यो यहाँ नछापिएको हुनसक्छ, किनभने नेपालमा धेरै पछि मात्रै यो किताबहरू छाप्ने आयो होइन, त्योभन्दा पहिला बनारसमा हुन्थ्यो। अब त्यस्तै तपाईँले यो ठुलो भन्नुभयो नि, नेपालको मुलुकी ऐन कसरी बनेको थियो हेर्नुहोस्, यसरी संरक्षण गरेर यसरी नेपाली कागजमा हेर्नुहोस्। यो के भन्ने चाहिँ अदालती बन्दोबस्त हेर्नुहोस् त, पहिलो संस्करण ल हेर्नुहोस्, अदालती बन्दोबस्त भनेर।
यो चाहिँ यो पनि मृगकै छाला होइन?
यो पनि मृगकै छाला, हेर्नु कस्तो छ यो।
पक्कै पनि यो एकदमै चाहिँ
यसरी यसरी पहिला पहिला किताबहरू संरक्षण गरिन्थ्यो, यी यस्तोसम्म राखिन्थ्यो। हेर्नु न यहाँ यी चट्ट यो खोल्नु पऱ्यो भने पहिलाको समयमा भनेपछि सुरक्षित गरिकन त्यति मात्रै होइन।
पहिलाको समयमा होइन, सुरक्षित
अब तपाईँलाई नेपालको पहिलो मुलुकी ऐन खोइ त, अदालती बन्दोबस्त खोइ त भन्नु पऱ्यो भने हेर्नु, यसरी हेर्न पाइयो। यो सबै नेपाली उसमा अनि होइन नेपाली कागजमा छ नि, हेर्नु न यी।
पक्कै पनि धेरै कुराहरू छन्।
अनि यस्ता चिजहरू हुन्छन्, यी चाहिँ असाध्यै संरक्षण गरेर राखे। सायद त्यही भएर होला केसर के अरे हाम्रो केसर पुस्तकालय अनि मदनमणि दीक्षितज्यूको हाम्रो के पुस्तकालय, त्यहाँ त्यहाँ पनि यस्तै गरी राखिन्छ। हेर्नु यहाँ बाँधेको तरिका हेर्नुहोस्, बुक बाइन्डिङ।
पक्कै पनि
अब यो कति सय वर्ष पुरानो होला हेर्नु त, बाइन्डिङ गरेको कति बलियो छ तरिका।
कति सय वर्ष पुरानो होला यो तपाईँको लगभग?
अब यसको मिति हेरेपछि थाहा हुन्छ, 100 नभए नि 90 त पक्कै होला होइन। 1992 सालको रहेछ। ल हेर्नुहोस् यी गोर्खापत्र संस्थान, यी ऐन पहिलो भाग गोर्खापत्र संस्थान छापाखानामा छापियो लेखेको छ।
1992 भनेपछि
ल हेर्नुहोस्।
पक्कै पनि एकदम पुरानो चिजहरू दिदीलाई मनपर्ने रहेछ भन्ने कुरा पनि मैले यहाँबाट जानकारी लिएँ।
अनि
एकदमै व्यस्तताका बावजुद पनि दिदीले धेरै धेरै समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र चाहिँ दिदीसँग अन्तरङ्ग कुराकानी गर्ने एकदमै धेरै ठुलो मेरो सपना, मेरो धोको र दिदीको यी आवाजहरू दर्शक माझ पुर्याउने मेरो सपना आज पुरा पनि भएको छ। र चाहिँ नि दिदी भाइको फेरि पनि हाम्रो भेट, अर्को भेट हुने नै छ छिट्टै पनि। हामी अरू अरू कुरा र दिदीले अरू कामहरू गर्दै गर्दाखेरिको कुराहरू अपडेट पनि दिनेछौँ। सँगसँगै तपाईँलाई अत्यन्तै धेरै मन पराउने र तपाईँलाई धेरै माया गरेर बनाइदिनु भयो नि त, जसले चाहिँ लक्ष्मि गिरी भनेर चिन्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दलाई म के भन्छु भने मैले सकुन्जेल यहाँलाई मनोरञ्जन दिने कोसिस गर्छु र तपाईँलाई पनि के भन्छु भने यो तपाईँको इन्टायर टिम तथा यो मात्रै नभएर सबै मिडियाहरूलाई के लाग्छ भने अब म ओझेल पऱ्यो भने पनि तपाईँहरूले दर्शक र मेरो बिचमा पुल बन्न नछोड्नुहोस् है भनेर म तपाईँलाई पनि भन्न चाहन्छु।
पक्कै पनि हामी सधैँ यहाँको,
किनभने कलाकारहरू आज बिस्तारै बिस्तारै ओझेल ओझेल पर्दै गएका छन्। मेरो पनि अब उमेर सुरु भयो, म पनि ओझेल परौँला, तर तपाईँहरूले मेरो लक्ष्मी दिदी पनि थियो है त्यहाँ भनेर आउनुपर्ने हुन्छ।
हामी सधैँ छौँ। पक्कै पनि हामी सधैँभरि दिदीलाई सम्मान गर्दै दिदीको नजिकै रहेर कुराकानी गर्नेछौँ। दिदीलाई हेरेर हामीले धेरै कुरा सिक्छौँ जस्तो लाग्छ र हामीले सिक्नु पनि पर्छ। एकदमै व्यस्तताको बावजुद पनि समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु दिदीलाई, विशेष गरी समय दिनुभयो, thank you very much.
यो एउटा शब्द औपचारिक शब्द लाग्छ कि मलाई, जहिले पनि तपाईँहरूको समयको बावजुद पनि दिनुभयो भने साँच्चीकै यसमा मैले अलि नखराई धेरै भाज गरे जस्तो भएको थियो, किनभने साँच्चीकै म बिजी पनि थिएँ क्या। किनभने म उसको के अरे ब्याक के अरे अघि तपाईँले टेलिफिल्म भनेको
एकादशको छिरिफिरी
त्यो एउटा, अनि अर्को पनि गर्दै थिएँ। अनि कहिले के कहिले केमा अब हुँदा हुँदा मलाई अहिले एउटा ब्रान्ड एम्बेसडर बनाएको छ ऊर्जाले, यो CRT भन्ने छ, ग्रामीण प्रविधि ऊर्जाले,
त्यसमा व्यस्त हुनुहुन्छ।
ग्रामीण प्रविधि ऊर्जाले। अनि त्यसमा पनि म गाउँ गाउँ जानुपर्ने भएर तपाईँलाई मैले धेरै कुरा आएँ, त्यसको लागि मलाई माफ गर्नुहोला।
होइन, एकदमै दिदी प्रतीक्षाको फल पक्कै पनि मिठो हुन्छ। आज धेरै कुराहरू चाहिँ दिदीको जीवनीभित्र रहेर धेरै कुराकानी गर्ने यो अवसर जुरेको रहेछ। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much.
हस्, नमस्कार।
नमस्ते दिदी।